नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ग्रेटर नेपालको भूभाग अन्तर्गत पर्ने कालिम्पोङ जिल्ला अहिले भारतको पश्चिम बङ्गाल राज्यको एक जिल्ला हो। यो जिल्ला 1 फेब्रुअरी 2017 का दिन दार्जिलिङ जिल्लाबाट विभाजित भई पश्चिम बङ्गालको 21औं जिल्लाको रूपमा गठन भएको थियो। यो जिल्लामा हाल कालिम्पोङ नगरपालिका र 3 सामुदायिक विकास खण्ड कालिम्पोङ 1, कालिम्पोङ 2 र गुरुबधन समावेश रहेका छन्। यो जिल्लाको सदरमुकाम कालिम्पोङ 1 हो। त्यहाँ रहेका नेपालीहरूले भन्ने गरेका छन्, कुनै नेपाली अन्तर्राष्ट्रिय फुटबल टोली इन्डियन टोलीसँग खेल खेल्न लाग्यो भने यहाँका सम्पूर्ण नेपालीहरू नेपालकै टोलीको पछाडि हुन्छन्, भारतको पछाडि हुँदैनन्। उनीहरूले नेपाली झन्डा बोकेर नेपाली टोलीको समर्थन र हौसला बढाउन लाग्छन् भनेर त्यहाँका जनताले भन्ने गरेका छन्।
जस्तै नेपालको टिम यहाँ आउँदाखेरि जुन दिन जस्तै 3 स्टार क्लबहरू, मानाङ मर्स्याङहरू कोही कोही बेला आइन्छ यता खेलिन्छ होइन, एनआरटीहरू आउँछ जुन दिन यहाँको कोही बेला झापाको टिमहरू पनि आउँछ यताखेरि। तर यहाँ जब नेपालको टिम आउँछ डल्लै पब्लिक नेपालपट्टि हुन्छ। इमोसनल हो यो, मतलब यो सेन्टिमेन्ट हो, यसमा राजनीतिक पनि छैन, केही पनि छैन। यी नेपाल टिमलाई सपोर्ट गर्छ।
कस्तो खुसी लाग्यो मलाई एकदम साह्रै सर।
यो हो त्यहाँ नेपालको फ्ल्याग पनि उडेको थियो। यो चाहिँ ग्रेटर नेपाल इन्डियाको मनमा जहिले पनि छ। चाइनाले चाहिँ यो ग्रेटर नेपालको फिल्म चाहिँ कतै एक दिन चाइनाले खेल्दैछ कि भन्ने इन्डियन गभर्मेन्टको मनमा जहिले पनि बस्छ।
अब भने त्यहीँकै नेपाली गोर्खे चेलीहरूले गाएको निकै मनछुने गीत तपाईको माझमा प्रस्तुत गर्दैछौँ। यो भिडियोहरू हामीले विभिन्न मिडियाहरूबाट सङ्कलन गरेका हौँ। अब भने कालिम्पोङ एरियाका चेलीहरूको निकै मनछुने गीतहरू सुनौ, हेरौँ है त।
गहिने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा। आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, यो हलचल यो धड्कन सुनाए तिमीलाई, यो हलचल यो धड्कन सुनाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। कति गर्छौ उपहास अझै गर्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु।
जम्मू काश्मीरको एउटा नदीमा डुङ्गा पल्टिँदा 15 जना बेपत्ता भएका छन्। श्रीनगर सहर स्थित झेलम नदीमा डुङ्गा पल्टिँदा बेपत्ता हुनेहरूमा विद्यालय गइरहेका केही बालबालिका पनि रहेका थिए। काश्मीरका एक वरिष्ठ अधिकारीले भनेका छन्, दुर्घटनापछि बालबालिका सहित करिब 15 जना बेपत्ता भएका छन्। हिमालयको काश्मीर उपत्यकामा केही दिनको वर्षापछि नदीको पानी बढेको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार डुङ्गा पार गर्न प्रयोग गरिने डोरी पानीको तीव्र बहावका कारण चुडिएको थियो। श्रीनगरका जिल्ला मजिस्ट्रेट बिलाल मोहिउद्दिन भट्टले भनेका छन्, हाम्रो उद्धार टोली त्यहाँ रहेको छ। हामी घटनाको विवरण पत्ता लगाइरहेका छौँ। धेरै कार्यालयका कर्मचारी तथा विद्यालयका विद्यार्थीहरू सडक यातायातबाट बच्न बिहान डुङ्गाबाट नदी पार गर्छन्। पाकिस्तानमा केही दिनदेखि असामान्य वर्षा र चट्याङका कारण कम्तीमा 39 जनाको ज्यान गएको छ। मृतकमध्ये केही गहुँ काट्ने क्रममा चट्याङ लागेर मारिएका किसान रहेको पाकिस्तानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्रविधि एनडीएमले आउँदा दिनमा थप वर्षा हुने भएकाले पहिरो र आकस्मिक बाढीको चेतावनी दिएको छ। पाकिस्तानको सबैभन्दा ठूलो र बढी जनसङ्ख्या भएको प्रान्त पन्जाबमा शुक्रबारदेखि आइतबारसम्म चट्याङ लागेर 21 जनाको ज्यान गएको खबरमा बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले एनडीएमएलाई प्रान्तहरूसँग समन्वय गर्न र क्षति भएका क्षेत्रहरूमा राहत सामग्री प्रदान गर्न भनेका छन्। पाकिस्तान अप्रत्याशित मौसमी ढाँचाका साथै प्राय विनाशकारी मनसुनी वर्षाको जोखिममा रहेको छ। पाकिस्तानमा सामान्यतया जुलाईमा मनसुनी वर्षा हुने गर्दछ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 33,797 पुगेको छ। इजरायली सेनाले अक्टोबर 7, 2023मा इजरायल हमास द्वन्द्व सुरु भएदेखि गत 24 घण्टामा 68 प्यालेस्टाइनीको हत्या गरेको छ। अन्य 94 जना घाइते भएका छन्। हाल कुल मृत्यु हुनेको संख्या 33,797 रहेको र घाइतेको संख्या 76,465 पुगेको छ। इजरायली नौसैनिक डुङ्गाहरूले सोमबार उत्तरी गाजापट्टीमा आफ्नो घर फर्कन खोजिरहेका दर्जनौं विस्थापित प्यालेस्टाइनीहरूलाई गोली हानेका बताइएको छ, जसमा कम्तीमा 5 जना घाइते भएका प्यालेस्टाइन सरकारले बताएको छ। अमेरिकाको सान फ्रान्सिस्को सहरमा नेपाल डे परेड 2024 को आयोजना भएको छ। गैर आवासीय नेपाली संघ, राष्ट्रिय समन्वय परिषद अमेरिका, क्यालिफोर्निया राज्य chapter, West Region Committee, Nepal Adivasi Janajati Mahasangh California लगायत क्यालिफोर्नियाका सक्रिय सङ्घ संस्थाको संयुक्त आयोजनामा नेपाल डे परेडको आयोजना गरिएको छ। परेडमा नेपाली कला संस्कृति झल्किने झाँकी, खेलकुद प्रतियोगिता, नृत्य सहितका आकर्षक कार्यक्रमको आयोजना गरिएको र परेडले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याएको एनआरएनए अभियन्ता दीक्षा बस्नेतले जानकारी दिइन्। सान फ्रान्सिस्को सहरमा यसअघि पनि नेपाल डे परेड आयोजना गरिएको थियो। परेडमा क्यालिफोर्नियाका सङ्घ संस्था आफ्नो ब्यानर सहित उपस्थित रहेका थिए। नेपाली पोसाक र नेपाली झण्डामा उपस्थित सयौं नेपालीहरूले नेपालको पर्यटन प्रवर्धन हुने गरी सामग्रीहरू प्रदर्शन गरेका थिए। परेडले नेपाली समुदाय र क्यालिफोर्निया राज्य सरकारसँगको सम्बन्धमा थप घनिष्ठता बढाएको आयोजकको दावी रहेको छ। इरानले सिरियामा रहेको आफ्नो दूतावासमा भएको आक्रमणको बदलामा अप्रिल 13मा 300वटा मिसाइल र ड्रोनले इजरायलमाथि आक्रमण गरेको थियो। त्यसयता इजरायल बदला लिने तयारीमा लागेको छ। यसबारे छलफल गर्न इजरायलमा मन्त्री परिषदको दुई पटक बैठक बसिसकेको छ। इजरायलले बदला लिने निर्णय गरेको छ। यद्यपि आक्रमण कहिले र कसरी गर्ने भन्नेबारे केही खुलाइएको छैन। सीएनएनको रिपोर्टका अनुसार इरान विरुद्ध बनाइएको सैन्य योजनालाई इजरायलको मन्त्री परिषदमा बृहत छलफल गरिएको छ। इजरायलले तुरन्त प्रतीकात्मक कारबाही गर्नुपर्छ भन्नेमा मन्त्री परिषदका सदस्यहरूबीच सहमति भएको छ। मन्त्री परिषदले इरानबाट बदला लिन सक्ने कूटनीतिक विधिबारे पनि छलफल गरिरहेको छ। इजरायली अधिकारीका अनुसार क्याबिनेट सदस्य बेनी ग्यान्टजले इरानमाथि हमला गर्नुपर्ने सुझाव दिएका थिए, तर मानिसले ज्यान गुमाउने काम भने हुन नहुने उनको भनाइरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी सङ्गठन आइएइएले इरान विरुद्ध बदला लिन इजरायलले आणविक केन्द्रहरूलाई निशाना बनाउन सक्ने डर व्यक्त गरेको छ। आइएइएले मंगलबारदेखि यसबारे निरीक्षण सुरु गर्नेछ। यसअघि आइतबार इरानले सुरक्षा कारण देखाउँदै यी सुविधाहरू बन्द गरेको थियो।
यद्यपि विज्ञहरूले विश्वास गरेका छन् कि परमाणु साइटमा आक्रमणको सम्भावना एकदम कम रहेको छ, किनभने यो अपरेसनका लागि इजरायललाई अमेरिकाको सैन्य सहयोग र आर्थिक सहयोग पनि चाहिनेछ। यता अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक, साउदी र जोर्डनले इजरायललाई इरान विरुद्ध बदला नगर्न अपिल गरेका छन्, जसका कारण सिङ्गो क्षेत्र युद्धको शिकार हुनेछ। इजरायलले रातभर गाजामा दर्जनौं हवाई आक्रमण गरेको हमासले बताएको छ। इजरायली सेनाले भने इरानको अभूतपूर्व आक्रमणपछि आफू युद्धबाट विचलित नहुने बताएको छ। यसबाट यस क्षेत्रमा द्वन्द्वको आशंका बढेको छ। इरानले शनिबार राति इजरायलमाथि 300 भन्दा धेरै ड्रोन र मिसाइल आक्रमण गरेपछि विश्व शक्तिहरूले संयमता अपनाउन आग्रह गरिरहेका छन्। यद्यपि इजरायली सेनाले इरानको अधिकांश आक्रमणलाई विफल पारेको दावी गरेको छ। यसै महिनाको प्रारम्भमा दमास्कमा एउटा घातक आक्रमणको प्रतिशोधमा तेहरानले इजरायलमाथि गरेको पहिलो प्रत्यक्ष आक्रमण सम्पूर्ण क्षेत्रमा महिनौसम्म भएको हिंसापछि भएको हो। उक्त हिंसामा इरानी प्रोक्सी सहभागी रहेका थिए। इजरायलले युद्धग्रस्त गाजा क्षेत्रमा प्यालेस्टाइनीको समर्थनमा इरानले काम गरेको बताएको छ। इजरायली सैन्य प्रवक्ता रियर एडमिरल डेनियर हगारीले आइतबार राति भने, इरानको आक्रमणमा पनि हामीले गाजामा आफ्ना बन्धकहरूलाई इरानका प्रोक्सी हमासबाट छुटाउन आफ्नो महत्त्वपूर्ण मिसनहरूलाई एक पल पनि छाडेका छैनौँ। मध्यस्थकर्ताहरूले अक्टोबर 7 मा हमासको आक्रमणबाट सुरु भएको युद्धलाई रोक्नको लागि एउटा सम्झौतामा ध्यान दिएका बेला गाजाको दक्षिणी सहर रफाहमा सेना पठाउने इजरायली योजनामाथि आशंकाहरू बढेको बताएका छन्। रफाहमा गाजाका 24 लाख मानिसहरूमध्ये अधिकांशले शरण लिएका छन्। हमासले अझै पनि गाजामा हाम्रा बन्धकलाई राखेको छ, हगारीले करिब 130 बन्धकका बारेमा भने। बन्धक बनाइएका मध्ये 34 जनाको मृत्यु भएको अनुमान गरिएको छ। हमासको आक्रमणपछि उनीहरूले ती बन्धकलाई आफ्नो कब्जामा लिएको इजरायलले बताएको छ। सिख हिन्दू देवी देवता र पूजा स्थलको नाममा भोट मागेको आरोपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कारबाही गर्न माग गर्दै दिल्ली उच्च अदालतमा याचिका दायर गरिएको छ। यो याचिका वकिल आनन्द एस जोन्धलेले दायर गरेका हुन्। याचिकामा जनप्रतिनिधित्व ऐन अन्तर्गत प्रधानमन्त्री मोदीलाई 6 वर्षका लागि निर्वाचनमा अयोग्य ठहर्याउन निर्वाचन आयोगलाई निर्देशन दिन माग गरिएको छ। साथै धार्मिक देवता र पूजा स्थलको नाममा भोट माग्न बन्द गर्न पनि निर्देशन दिन भनिएको छ। याचिकामा उत्तर प्रदेशको पिलीभितमा अप्रेल 9 मा मोदीले दिएको भाषणलाई उद्धृत गरिएको छ। सम्बोधनका क्रममा मोदीले हिन्दू देवता र पूजा स्थलका साथै सिख देवता र सिख पूजा स्थलको नाममा भाजपालाई भोट दिन मतदातालाई अपिल गरेको जोन्धले बताएका छन्। राम मन्दिर आफूले बनाएको भाषणका क्रममा मोदीले भनेको आरोप उनले लगाएका छन्। भाषणका क्रममा उनले करतारपुर साहिब करिडोरको विकास गरेको अनि गुरुद्वाराहरूमा खुवाइने लङ्गरमा प्रयोग हुने सामग्रीमाथिको जीएसटी हटाइएको बताएको भनिएको छ। अफगानिस्तानबाट गुरु ग्रन्थ साहिबका प्रति फिर्ता पनि उनैले नै ल्याएका थिए। प्रधानमन्त्रीले भाषणमा हिन्दू र सिख देवता र तिनका धर्मस्थलको नाममा भोट माग्नुको साथै विपक्षी राजनैतिक दललाई मुस्लिम पक्षधर भएको टिप्पणी पनि गरेको जोधको तर्क रहेको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य एवं चीनका विदेश मन्त्री वाङ यीले इरानी विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहिनसँग टेलिफोन वार्ता गरेका छन्। टेलिफोन वार्तामा विदेश मन्त्री अब्दुल्लाहियानले सिरियाका लागि इरानी दूतावासमाथि आक्रमण गरेको घटना सम्बन्धी इरानको अडानबारे जानकारी दिनुको साथै गाजा क्षेत्रमा तत्काल युद्ध विराम गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। चीनसँग मिलेर इरान चीन सहकार्यलाई अझ विकसित पार्दै जान इरान इच्छुक रहेको पनि विदेश मन्त्री अब्दुल्लाहियानले बताएका छन्। इरानले वर्तमान परिस्थितिको सही रूपमा व्यवहार गर्दै इरानको शान र सार्वभौमिकताको संरक्षण गर्ने आधारमा परिस्थितिलाई जटिल र डामाडोल नबनाउने विश्वास पनि विदेश मन्त्री वाङ यीले प्रकट गरेका छन्। इरानसँग स्थिर रूपमा विभिन्न क्षेत्रमा रहेका वास्तविक सहकार्यलाई अघि बढाउनुको साथै चीन इरान सम्बन्धलाई अझ विकसित पार्दै जान पनि चीन इच्छुक रहेको विदेश मन्त्री वाङले बताएका छन्।
चीनका राष्ट्रपति सी जिनपिङ र जर्मनीका chancellor Olaf Scholz बीच भेटवार्ता भएको छ।
German Chancellor Olaf Scholz in Beijing, we must view and develop bilateral relations in an all-round way from a long-term and strategic perspective.
भेटका अवसरमा राष्ट्रपति सीले चीन र Germany दुवै नै विश्वको तेस्रो र दोस्रो आर्थिक समुदाय भएकाले चीन जर्मनी सम्बन्धलाई सुदृढ र विकसित पार्नु नै Europe Asia महाद्वीप अझ विशेष गरी समस्त विश्वका लागि महत्त्वपूर्ण अर्थ रहेको औँलाएका छन्।
Scholz's three-day visit to China was his first since his government launched a de-risking strategy last year to avoid relying excessively on Chinese suppliers. His visit also coincided with EU concerns about the threat to
चीन र जर्मनी दुवै देशले दीर्घकालीन र रणनीतिक दृष्टिबाट द्विपक्षीय सम्बन्धको व्यवहार र विकास गर्दै हातमा हात मिलाएर विश्वका लागि अझ बढी स्थिरता र निश्चितता थप्दै जाने कुरामा पनि राष्ट्रपति सीले जोड दिएका छन्। प्रत्युत्तरमा चान्सलर सोल्जले चीनसँग मिलेर आपसी समझदारी र सम्पर्कलाई सबल पारी संयुक्त रूपमा जलवायु परिवर्तन लगायतका विश्वव्यापी चुनौतीको सामना गर्नुका साथै बहुपक्षीय अन्तर्राष्ट्रिय परिपाटीको संरक्षण गर्दै विश्व शान्ति र विकासलाई प्रवर्धन गर्दै जान जर्मनी इच्छुक रहेको जनाएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।